नमस्ते साथीहरू, यो चाहिँ हाम्रो पार्ट 2 हो है। पार्ट 2 मा चाहिँ मैले चाहिँ हजुरहरूलाई लङ क्वेसन टपिक डिस्कस गर्छु र यो चाहिँ हाम्रो यो युनिट 7 है। युनिट 7 भनेको चाहिँ एडभान्स माइक्रो प्रोसेसरमा चाहिँ 80286, 80386, 8086 माइक्रो प्रोसेसरको अपग्रेडेड भर्जनहरूको बारेमा पढ्नुपर्छ है। र यो 80286बाट चाहिँ हामीलाई चाहिँ 80286 के के क्वेसन आएको छ त हेर्नु त। यो ब्लक डायग्राम सोधिसकेछ है। मल्टिटास्किङ भनेको के हो, त्यसको चाहिँ रजिस्टरहरू, त्यसपछि डिस्क्रिप्टर भनेको के हो होइन, global descriptor table, local descriptor टेबलको बारेमा चाहिँ नोट आइसकेको छ, के अरे क्वेसन आइसकेको छ सर्ट नोट्समा है। त्यसपछि अर्को भनेको चाहिँ यसको चाहिँ यो दुईटा मोडमा काम गर्छ यसले, त्यसको बारेमा पनि सोधेछ, रियल एड्रेस मोड, अर्को चाहिँ प्रोटेक्टेड भर्चुअल मोड भन्ने। र 8086 माइक्रो प्रोसेसर भनेको चाहिँ कस्तो माइक्रो प्रोसेसर हो भन्दाखेरि चाहिँ यसको चाहिँ हाम्रो डाटा बसको साइज भनेको चाहिँ 16 बिट, रजिस्टरको साइज 16 बिट हुन्छ, एड्रेस बसको साइज भनेको चाहिँ 24 बिट र मेमोरी कति युज गर्छ भन्दाखेरि 2को पावर 24 बाइट गर्दाखेरि चाहिँ 16 एमबीको चाहिँ हाम्रो मेमोरी युज गर्छ है। यसले दुईटा मोडमा काम गर्छ, रियल मोड, अर्को चाहिँ रियल एड्रेस मोड र अर्को भनेको प्रोटेक्टेड भर्चुअल एड्रेस मोड भन्ने। त्यसपछि अरू कुराहरू हजुरहरूले पढ्नु होला है। यसको चाहिँ फङ्सनल युनिट, अब यो चाहिँ हाम्रो आर्किटेक्चर हो, यो चाहिँ एड्रेस युनिट, चारवटा फङ्सनल युनिट हुन्छ। यो भनेको चाहिँ हाम्रो के हो भन्दा बस युनिट, अर्को भनेको इन्स्ट्रक्सन युनिट, अर्को भनेको एक्जिक्युसन युनिट। एड्रेस युनिटको मेन काम भनेको चाहिँ यसले चाहिँ इन्स्ट्रक्सनको फिजिकल एड्रेस फाइन्ड आउट गर्छ है। अफसेट एरर भन्ने यहाँ चाहिँ सर्किट छ जसले चाहिँ इन्स्ट्रक्सनको चाहिँ फिजिकल एड्रेस फाइन्ड आउट गर्नको लागि चाहिँ यसले हेल्प गर्छ। यो एड्रेस यसले फाइन्ड आउट गरिसकेपछि यसले बस इन्टरफेस युनिटलाई दिन्छ। बस इन्टरफेस युनिटले चाहिँ हाम्रो चाहिँ यो मेमोरीसित कनेक्सन कम्युनिकेसन गर्ने होइन, इन्स्ट्रक्सन यसले क्यालकुलेसन गरेको एड्रेस अनुसारको इन्स्ट्रक्सन फेच गर्ने सबै काम होइन, कन्ट्रोल सिग्नलहरू उता पठाउने सबै काम चाहिँ यो बस युनिटले गर्छ। र यसले पनि पहिले चाहिँ छवटा इन्स्ट्रक्सनलाई चाहिँ प्रिफेच गरेर 6 बाइट प्रिफेच क्यू बनाउँछ है। अनि हाम्रो चाहिँ इन्स्ट्रक्सन युनिटले चाहिँ यो 6 बाइट प्रिफेच क्यूबाट 1 बाई 1 चाहिँ इन्स्ट्रक्सनलाई डिकोड गरेर है, instruction decoder decoded instruction queue बनाउँछ। यहाँ भएको डिकोडेड इन्स्ट्रक्सन क्यूलाई चाहिँ पछि चाहिँ हाम्रो एक्जिक्युसन युनिटले युज गरेर 1 बाई 1 चाहिँ इन्स्ट्रक्सन चाहिँ हाम्रो एक्जिक्युट हुन्छ है। र यहाँ चाहिँ के के एएलयु, अर्थमेटिक लोजिक युनिट होइन, कन्ट्रोल युनिट रजिस्टर्सहरू, यसले पनि पाइपलाइनिङ सपोर्ट गर्छ। यो पनि हाम्रो 8086 माइक्रो प्रोसेसरको चाहिँ अपग्रेडेड भर्जन हो है। यसको भिडियो पनि मैले हाम्रो युट्युबमा पढाइसकेको छु, त्यहाँबाट पढ्नु होला। यो त्यस्तो गाह्रो छैन, यो पनि हजुरहरूलाई लङ क्वेसनमा सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यसले दुईवटा मोडमा काम गर्छ खास। यसको मोड भनेको चाहिँ एउटा भनेको रियल एड्रेस मोड हो है, अर्को भनेको चाहिँ हाम्रो चाहिँ भर्चुअल प्रोटेक्टेड मोड भन्ने। यो रियल एड्रेस मोडमा के हुन्छ भन्दा 8086 अथवा 8088मा लेखेको प्रोग्रामलाई चाहिँ विदाउट एनी मोडिफिकेसन चाहिँ यसले रन गर्न सक्छ, त्यसलाई चाहिँ रियल एड्रेस मोड भन्ने। भर्चुअल प्रोटेक्टेड मोड भनेको यसले चाहिँ कहिलेकाहीँ चाहिँ ठुलो ठुलो प्रोग्रामहरू रन गर्न पऱ्यो भने यसले चाहिँ 1 जिबीको चाहिँ भर्चुअल मेमोरी युज गर्छ है। त्यसलाई चाहिँ हामीले के भन्ने भन्दा भर्चुअल प्रोटेक्टेड मोड भन्ने हो। हजुरहरूले यो पक्कै पनि पढिसक्नु भएको छ है, दुईवटा मोडमा काम गर्छ भन्ने। यो रियल मोड र प्रोटेक्टेड मोडको डिफ्रेन्स बिट्विन पनि हजुरहरूलाई सोधिसकेको छ ओल्ड क्वेसनमा है। र यसको रजिस्टर्सहरू, यसले चाहिँ हाम्रो 16 बिटको रजिस्टर्स युज गर्छ, general purpose registers, segment registers, base and index registers, status and control registers भन्ने होइन। यहाँ चाहिँ हाम्रो चाहिँ जेनरल पर्पज रजिस्टर भनेको चाहिँ एक्स बिएक्स सिएक्स डिएक्स भन्ने, accumulator, base counter, data register भन्ने, यसलाई पनि हायर अर्डर लोवर अर्डरमा क्लासिफाई गरिएको छ है हाम्रो 16 बिटको। त्यसपछि अरू भनेको चाहिँ हाम्रो अरू पनि छ नि यहाँ चाहिँ, जस्तै बेस पोइन्टर होइन, source index, destination index, stack पोइन्टरहरू। त्यसपछि चाहिँ अरू भनेको चाहिँ हाम्रो चाहिँ यो सेगमेन्ट रजिस्टर, कोड सेगमेन्ट होइन, data segment, stack segment, extra segment, चारवटा चाहिँ सेगमेन्ट रजिस्टर युज गर्छ है। सेगमेन्ट रजिस्टर काम भनेको प्रत्येक सेगमेन्टको चाहिँ स्टार्टिङ एड्रेस होल्ड गर्ने, दुईवटा हाम्रो चाहिँ स्ट्याटस एन्ड कन्ट्रोल रजिस्टर्स भनेर चाहिँ इन्स्ट्रक्सन पोइन्टर, इन्स्ट्रक्सन पोइन्टरले चाहिँ प्रोग्रामको इन्स्ट्रक्सनलाई पोइन्ट गर्ने। फ्ल्याग रजिस्टर हाम्रो यसमा पनि हाम्रो चाहिँ टोटल चाहिँ हाम्रो खास 32 बिटको फ्ल्याग युज हुने, तर हामीले चाहिँ 16 बिटको फ्ल्याग पढिन्छ है। यसमा पनि 8086मा जस्तै चाहिँ फ्ल्यागहरू हुन्छ, फ्ल्यागहरू चाहिँ मिल्छ है। त्यो त एक ठाउँ पढ्ने भने चाहिँ अर्को ठाउँ मिल्छ। यसको चाहिँ फ्ल्याग हेरौँ त, हाम्रो चाहिँ यो अप्पर हाम्रो चाहिँ यो खास 32 बिटको फ्ल्याग रजिस्टर युज गर्छ है। माथिल्लो हाम्रो चाहिँ भनेको के अरे 16देखि 32सम्मलाई चाहिँ हामीले चाहिँ मेसिन स्ट्याटस वर्ड भनिन्छ भने 0देखि होइन 15सम्म चाहिँ हामीले पढिन्छ है। र हाम्रो चाहिँ यो क्यारी फ्ल्याग होइन, त्यसपछि चाहिँ हाम्रो चाहिँ यो के हो प्यारिटी फ्ल्याग, त्यसपछि auxiliary carry flag, zero flag होइन, साइन फ्ल्याग, त्यसपछि ओभरफ्लो फ्ल्याग भन्ने छ है।
यो चाहिँ हाम्रो स्ट्याटस फ्ल्याग भयो। यो चाहिँ छवटा चाहिँ हाम्रो स्ट्याटस फ्ल्याग छ। त्यसपछि तिनवटा चाहिँ हाम्रो control flag, trap flag, interrupt flag, direction flag भन्ने। त्यसपछि चाहिँ हाम्रो यो माथिल्लो यो होइन, D16देखि D31लाई चाहिँ हाम्रो मेसिन स्ट्याटस वर्ड भनिन्छ। यसमा पनि यो फ्ल्यागहरू नै हो। के के छ भन्दाखेरि टास्क स्विच भन्ने, अनि प्रोसेसर एक्सटेन्सन भन्ने, त्यो प्रोसेसर एक्जिक्युसन एक्सटेन्सन हो। त्यसपछि मोनिटर प्रोसेसर एक्सटेन्सन अनि प्रोटेक्सन इनेबल भन्ने, यसलाई चाहिँ मेसिन स्ट्याटस वर्ड पनि भनिन्छ D16देखि D31लाई। यो पढ्नु होला हजुरहरूले, यो बेसिक कन्सेप्ट हजुरहरूलाई थाहा छ पक्कै पनि है। माथिल्लो फ्ल्यागहरूलाई मेसिन स्ट्याटस वर्ड भन्ने, त्यस्तो इम्पोर्टेन्ट होइन, मैले नोट चाहिँ राख्दैछु। यसले चाहिँ प्रिभिलेज लेभल भनेपछि यसले चारवटा प्रिभिलेज लेभलमा काम गर्छ है। सबैभन्दा फर्स्ट प्रिभिलेज लेभल भनेको चाहिँ हामीले कर्नेल भनिन्छ। कर्नेल भनेको चाहिँ अपरेटिङ सिस्टमको कोर पार्ट हो है, हार्डवेयरसित कम्युनिकेसन गर्ने। यहाँ लेखाएको छ, the 80286 processors can support a four level hierarchical privilege systems which controls use of privilege instructions and access to descriptors within the task भनेछ। जस्तै चाहिँ हाम्रो पछाडि फिगर छ, यो प्रिभिलेज लेभल 0 भनेको कर्नेलको लागि हो भने प्रिभिलेज लेभल 3 भनेको चाहिँ हाम्रो एप्लिकेसन सफ्टवेयरको लागि है। जस्तै यो प्रिभिलेज लेभल 0 भनेको चाहिँ हाम्रो के हो भन्दा कर्नेलको लागि, कर्नेल भनेको अपरेटिङ सिस्टमको कोर पार्ट। त्यसपछि सिस्टम सर्भिसेस प्रिभिलेज लेभल 1को लागि। त्यसै ओएस एक्सटेन्सन भनेको चाहिँ हामीले युज गर्ने फाइलहरूको एक्सटेन्सन यसमा पर्छ, जस्तै डक्स भयो होइन, पिपिटी, यस्तो फाइलको एक्सटेन्सनहरू टिएक्सटी यहाँ पर्छ। त्यसपछि लास्टमा चाहिँ एप्लिकेसन्स भनेको यो एप्लिकेसन सफ्टवेयरको एप्लिकेसनहरू चाहिँ प्रिभिलेज लेभल 3मा पर्छ है। यो पनि पढ्नु होला हजुरहरूले। Task privilege, descriptor privilege, descriptor भनेको चाहिँ डाटा स्ट्रक्चर हो, सेलेक्टर प्रिभिलेज होइन। अब डिस्क्रिप्टर भनेको चाहिँ डाटा स्ट्रक्चर हो, जसमा चाहिँ कुनै पनि हाम्रो चाहिँ सेगमेन्टको इन्फर्मेसनहरू होइन, सेगमेन्टको साइज, त्यसपछि हाम्रो चाहिँ त्यसको चाहिँ लिमिट रजिस्टर, बेस रजिस्टरको साइजहरू, एसेस राइट्सको कुराहरू चाहिँ डिस्क्रिप्टरभित्र हुन्छ है। र डिस्क्रिप्टरलाई म्यानेज गर्नको लागि यसमा चाहिँ दुईवटा हुन्छ हाम्रो, ग्लोबल डिस्क्रिप्टर टेबल र लोकल डिस्क्रिप्टर टेबल भन्ने दुईवटा हाम्रो टेबलमा इम्प्लिमेन्टेसन गरेर चाहिँ अनि ग्लोबल डिस्क्रिप्टर टेबल र लोकल डिस्क्रिप्टर टेबललाई चाहिँ मेन्टेन गरिएको हुन्छ। ग्लोबल डिस्क्रिप्टर टेबलमा राखेको कुराहरू चाहिँ प्रोग्रामको होइन ग्लोबल्ली चाहिँ भेराइबल डिक्लेयर गर्छ जस्तो सबै जताततै युज गर्न पाइन्छ है। यसमा चाहिँ कुनै रेस्ट्रिक्सनहरू हुँदैन होइन। ग्लोबल डिस्क्रिप्टर टेबलमा केही इन्फर्मेसन राखियो भने सबै युजरहरूले एसेस गर्न पाउँछन् होइन, केही रेस्ट्रिक्सन हुँदैन, जता पनि प्रोग्रामको एसेस गर्न पाइन्छ। यसको स्कोप जहाँ पनि हुन्छ भने लोकल डिस्क्रिप्टर टेबल भनेको कुनै ग्लोबल डिस्क्रिप्टर टेबलभित्र कुनै एउटा युजरले चाहिँ लोकल डिस्क्रिप्टर टेबल मेन्टेन गरेर आफ्नो प्राइभेसी, आफ्नो पर्सनल इन्फर्मेसनहरू चाहिँ लोकल डिस्क्रिप्टर टेबलभित्र राख्ने। यसमा चाहिँ केही चाहिँ प्राइभेसी मेन्टेन हुन्छ। यसमा राखेको लोकल डिस्क्रिप्टर टेबलमा राखेको कुराहरू चाहिँ जहाँ पाइ एसेस गर्न पाइँदैन। किन भन्दाखेरि यसले यहाँ चाहिँ ग्लोबल डिस्क्रिप्टर टेबलभित्र कुनै युजरले चाहिँ होइन लोकल डिस्क्रिप्टर टेबल इम्प्लिमेन्टेसन गरेर आफ्नो प्राइभेट इन्फर्मेसनहरू होइन, आफ्नो केही गोप्य इन्फर्मेसनहरू राख्न सक्छ। यसमा चाहिँ प्राइभेसी मेन्टेन हुन्छ है। यो कुरा ख्याल गर्नु होला। र यो जिएलडिटी भनेको चाहिँ एलजिटी भन्ने चाहिँ लोड ग्लोबल डिस्क्रिप्टर टेबल, त्यसपछि हाम्रो होइन, त्यसपछि अर्को भनेको चाहिँ एलएलडिटी भनेको लोड लोकल डिस्क्रिप्टर टेबल। यस्तो इन्स्ट्रक्सन्सहरू चाहिँ युज हुन्छ है। त्यो पनि हजुरहरूले ख्याल गर्नु होला। स्टोर गर्नलाई यहाँ छ है, एलजिटिटी भनेको load global descriptor table, LLDT भनेको लोड लोकल डिस्क्रिप्टर टेबल। यस्तो इन्स्ट्रक्सन्सहरू चाहिँ युज हुन्छ क्या हाम्रो ग्लोबल डिस्क्रिप्टर टेबल र लोकल डिस्क्रिप्टर टेबललाई मेन्टेन गर्नको लागि होइन। त्यसपछि हाम्रो डिस्क्रिप्टर भनेको डाटा स्ट्रक्चर हो है, जसमा चाहिँ हाम्रो कुनै पनि सेगमेन्टको चाहिँ साइज, लिमिट बेस रजिस्टर कति छ, यताउता इन्फर्मेसन, सबै इन्फर्मेसन राखेको हुन्छ। मेमोरी म्यानेजमेन्ट एन्ड प्रोटेक्सन होइन, यसले चाहिँ के अरे भर्चुअल एड्रेस मोडमा चाहिँ लार्ज प्रोग्राम रन गर्दाखेरि होइन 1 जिबीको चाहिँ भर्चुअल मेमोरी युज गर्छ। मल्टिटास्किङ भनेको धेरैवटा टास्कहरू एकैचोटि पर्फर्म गर्ने हो है। यो कुराहरू पनि छ। यसको चाहिँ क्यापेबिलिटी, मल्टिटास्किङ भनेको चाहिँ यो कुन मोडमा गर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो यो प्रोटेक्टेड भर्चुअल एड्रेस मोडमा चाहिँ यो कामहरू गर्छ। त्यसपछि अर्को भनेको चाहिँ हजुरहरूलाई मैले पढाउने भनेको 80386 माइक्रो प्रोसेसर है। 80386 माइक्रो प्रोसेसर पनि हाम्रो चाहिँ यो एडभान्स माइक्रो प्रोसेसरभित्र लङ क्वेसनमा आउन सक्ने एकदमै इम्पोर्टेन्ट टपिक हो है। यसको लङ क्वेसन हेर्नु त एकचोटि चाहिँ यसको आर्किटेक्चर सोधिसकेको छ, यसको ब्लक डायग्राम होइन, यसको रजिस्टर अर्गनाइजेसन सोधिसकेको छ। 80386 माइक्रो प्रोसेसरमा चाहिँ हाम्रो यो 32 बिटको माइक्रो प्रोसेसर, यसमा चाहिँ डाटा बस, एड्रेस बस दुइटैको साइज भनेको 32 बिट हुन्छ।
र कति यसको मेमोरी कति युज गर्छ भन्दा टूको पावर चाहिँ साइज अफ डाटा बस गर्ने भने चाहिँ टूको पावर 32 भनेको चाहिँ यसले लगभग लगभग 4 जिबीको मेमोरी चाहिँ युज गर्छ है। र यसले भर्चुअल मोडमा काम गर्दाखेरि चाहिँ 64 टिबीको चाहिँ मेमोरी एसेस गर्छ है। यो चाहिँ एकदमै पावरफुल माइक्रो प्रोसेसर हो। यसको चाहिँ दुईवटा भर्जन छ है। यो डिएक्स डबल एक्जिक्युसन र एसएक्स भन्ने सिङ्गल एक्जिक्युसन भन्ने। यसमा चाहिँ 132वटा पिन हुन्छ होइन। र पिनलाई पनि हाम्रो चाहिँ यो सेरामिक पिन ग्रिड एरे भनेको चाहिँ चारतिर टक्क घेरेर राखिएको हुन्छ भन्न खोजेको यो है। र अब चाहिँ यसले तिनवटा मोड, यसले चाहिँ it offers three stage pipeline, fetch, decode and execute. It support simultaneous fetching, decoding, execution of instruction यो भनेछ। यसले तिनवटा मोडमा काम गर्छ, real, protected and virtual mode भन्ने है। मल्टिटास्किङ, प्रोटेक्सन क्यापेबिलिटी, यो चाहिँ हजुरहरूलाई यो ख्याल गर्नु होला है। यसको चाहिँ पाँचवटा चाहिँ फङ्सनल युनिट छ। के के छ त भन्दाखेरि memory management unit, bus interface unit होइन, त्यसपछि code prefetch unit, instruction decode unit, अर्को एक्जिक्युसन युनिट। यो पनि हजुरहरूलाई लङ क्वेसनमा सोधिसकेको छ है। 8085, 8086, 80286, 80386 चाहिँ सबै पढ्नु होला। त्यसपछि हाम्रो चाहिँ यो त्यही काम हो है। यो चाहिँ हजुरहरूले एकचोटि युट्युबमा पढाएको भिडियो छ, त्यो अरू भिडियो पनि हेर्नु होला, यो इम्पोर्टेन्ट नै छ है। यहाँ चाहिँ यो मेमोरी म्यानेजमेन्ट युनिटले चाहिँ मेमोरीको म्यानेजमेन्ट गर्ने, कसरी टास्कलाई चाहिँ हाम्रो मेमोरी एलोकेसन डिएलोकेसन गर्ने यताउता होइन, इन्स्ट्रक्सनको फिजिकल एड्रेस क्यालकुलेसन गर्ने कामहरू यता हुन्छ। त्यसपछि यसले यता पठाउँछ, त्यसपछि यसले चाहिँ इन्स्ट्रक्सनलाई चाहिँ त्यही फेच गरेर राख्छ है। त्यसलाई चाहिँ यो प्रिफेच युनिट भनेको यसको फेच गर्ने, त्यसपछि यसलाई डिकोड गर्ने, एक्जिक्युसन युनिटमा चाहिँ इन्स्ट्रक्सन एक्जिक्युसन हुन्छ। यो कुराहरू यही पनि छ, यही हेरेर पनि हजुरहरूले पढ्न सक्नुहुन्छ है। एकचोटि कन्सेप्ट बुझेपछि हजुरहरूलाई क्लियर हुन्छ। मेमोरी म्यानेजमेन्ट, यसमा चाहिँ मेमोरी म्यानेजमेन्ट गर्ने दुईवटा टेक्निक छ। सेगमेन्टेसन भनेको चाहिँ के हो भन्दा युजरको प्रोग्रामलाई चाहिँ होइन सानो सानो चङ्कमा टुक्र्याउने हो, तर सानो सानो चङ्कको साइज चाहिँ भेराइबल किसिमको हुन्छ, त्यसलाई चाहिँ हामीले सेगमेन्टेसन भन्ने। पेजिङ भनेको पनि हाम्रो युजरको प्रोग्रामलाई सानो सानो प्रोग्राममा चङ्कमा टुक्र्याउने हो, तर सानो सानो प्रोग्रामको साइज चाहिँ सेम हुन्छ पेजिङमा। सेगमेन्टेसन र पेजिङमा के फरक छ भन्दा प्रोग्रामलाई टुक्र्याउने हो होइन, प्रोग्रामलाई ब्लकहरूमा टुक्र्याउने हो है। ब्लकको साइज चाहिँ भेराइबल लेन्थको हुन्छ, फरक फरक हुन्छ सेगमेन्टेसनमा, तर पेजिङमा चाहिँ के हुन्छ भन्दा ब्लकको साइज चाहिँ सेम हुन्छ, त्यो भन्ने कन्सेप्ट हो यो। अब रजिस्टर्सको कुरा गर्दाखेरि होइन, यसमा चाहिँ हाम्रो आठवटा चाहिँ जेनरल पर्पज रजिस्टर युज हुन्छ है। इएक्स भनेको extended accumulator, extended base register, extended count register, extended data register, extended stack source index, extended destination index, extended base pointer, extended stack pointer भनेको आठवटा चाहिँ हाम्रो चाहिँ स्पेसल पर्पज रजिस्टर्स है। सेगमेन्ट सिलेक्टर रजिस्टर 16 बिट होइन, कोड सेगमेन्ट, डाटा सेगमेन्ट अनि स्ट्याक सेगमेन्ट। त्यसपछि हाम्रो चाहिँ यो एक्स्ट्रा र स्ट्याक सेगमेन्ट भन्ने, एफएस र जिएस भनेको चाहिँ दुईवटा चाहिँ हाम्रो यो दुईवटा सेगमेन्ट, यसमा एक्स्ट्रा सेगमेन्ट छ तर त्यो युज भएन है। एक्सटेन्डेड इन्स्ट्रक्सन पोइन्टर र अर्को भनेको चाहिँ एक्सटेन्डेड फ्ल्याग्स भनेको हो यो, अरू केही पनि होइन। यो पनि हजुरलाई सोध्न सक्छ। यहाँ चाहिँ सबै रजिस्टरहरूको बारेमा छ है, यो पनि हेरेर पढ्नु होला हजुरहरूले। यो यसबाट पनि हजुरहरूलाई चाहिँ लङ क्वेसनमा सोध्न सक्ने। फ्ल्यागको बारेमा पनि कसले फ्ल्याग कसरी पढ्नु होला भन्दा 8086को फ्ल्याग पढिसकेपछि सबै फ्ल्याग उयो हो है, मिल्छ क्या यो। 8086को फ्ल्यागसित 80286, 80386 flag मिल्छ। 8086 राम्रोसित पढ्नुभयो भने हुन्छ होइन। क्यारी फ्ल्याग, त्यसपछि parity flag, auxiliary carry flag होइन, जिरो फ्ल्याग, साइन फ्ल्याग, यो चाहिँ हाम्रो छवटा भनेको चाहिँ हाम्रो स्ट्याटस फ्ल्याग र तिनवटा ट्र्याप फ्ल्याग, अनि त्यसपछि हाम्रो चाहिँ यो इन्टरप्ट फ्ल्याग र अर्को भनेको डिरेक्सन फ्ल्याग भनेको चाहिँ के हो भन्दाखेरि कन्ट्रोल फ्ल्यागहरू है। माथिल्लो चाहिँ हजुरले नपढे पनि हुन्छ होइन। दुईवटा मोड, यो चाहिँ हाम्रो भर्चुअल मोड र अर्को चाहिँ हाम्रो के अरे रिज्युम फ्ल्याग भनेर रहेछ है। यति कुराहरू चाहिँ हजुरहरूले हेर्नु होला होइन, प्रोटेक्टेड मोडमा कसरी काम गर्छ भन्ने। त्यही हो पेजिङ र सेगमेन्टेसन। यो पेजिङ भनेको चाहिँ प्रोग्रामलाई टुक्र्याउने हो है, सानो सानो ब्लकमा, ब्लकको साइज चाहिँ सेम हुन्छ, त्यसलाई पेजिङ भन्ने। सेगमेन्टेसनमा पनि होइन ठुलो प्रोग्रामलाई सानो सानो प्रोग्राममा टुक्र्याउने हो, तर त्यो टुक्र्याउँदाखेरि चाहिँ ब्लकको साइज चाहिँ सेगमेन्ट भेराइबल लेन्थको हुन्छ। पेजिङको प्रब्लम चाहिँ सेगमेन्टेसनले सल्भ गरेको है। र यसमा पनि अब डिस्क्रिप्टर मेन्टेन गर्नको लागि होइन, सेगमेन्टेसनभित्र ग्लोबल डिस्क्रिप्टर टेबल जिडिटी होइन, local descriptor table LDT, interrupt descriptor table भन्ने यो रहेछ। यस्तै त रिलेटेड इन्स्ट्रक्सनहरू पनि यहाँ लेखेको छु मैले है, त्यो कुराहरू हेर्नु होला है। त्यसपछि चाहिँ मैले हजुरहरूलाई चाहिँ अब डिस्कस गर्ने भनेको चाहिँ युनिट 6को पालि आयो।
है। युनिट 6मा चाहिँ हाम्रो सहिलो छ है। युनिट 6मा चाहिँ के के क्वेसन आएको छ भन्दा सबै क्वेसन यहाँ छ हजुरहरूलाई चाहिँ होइन। सिरियल प्यारल कम्युनिकेसनको डिफ्रेन्सहरू, सिङ्क्रोनस एसिङ्क्रोनस सिरियल ट्रान्सफर भनेको के हो होइन। त्यसपछि अर्को भनेको चाहिँ यसमा चाहिँ हाम्रो यो 8255 APPI भनेको के हो, त्यसको अपरेटिङ मोडहरू होइन, यो कुराहरू चाहिँ हजुरहरूले सोधिसकेको छ है। RS 232 recommended standard 232 भन्ने पनि है, DTDC भन्ने यो चाहिँ हाम्रो डाटा ट्रान्सफर गर्ने एउटा टेक्निक हुन्छ प्यारल र हाम्रो सिरियल भन्ने। प्यारलमा चाहिँ एउटै क्लक पल्समा एकैचोटि डाटा ट्रान्सफर हुन्छ, छिटो हुन्छ। सिरियलमा चाहिँ एउटा क्लक पल्समा एउटा मात्रै बिट ट्रान्सफर हुन्छ है। तर हाम्रो धेरैजसो एप्लिकेसनहरूमा, रियल वर्ल्ड एप्लिकेसनहरूमा चाहिँ सिरियली डाटा ट्रान्सफर हुन्छ है। प्यारलमा चाहिँ हाम्रो सिरियल डाटा ट्रान्सफरमा चाहिँ एकचोटिमा एउटा मात्रै बिट ट्रान्सफर हुन्छ, एउटा मात्रै बाटोको युज गर्छ भने होइन। प्यारल ट्रान्सफरमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि धेरैवटा बाटोको युज गर्छ कि धेरैवटा बाटोको युज गर्छ, एउटा क्लक पल्समा एकैचोटि वान बाइट डाटा ट्रान्सफर हुन्छ भन्ने हो। त्यसपछि हजुरहरूले है यो चाहिँ सिरियल कम्युनिकेसनको र प्यारल कम्युनिकेसनको एडभान्टेज डिसएडभान्टेज पनि जानेको राम्रो हो है। सिरियल कम्युनिकेसन के हुन्छ भन्दा फास्टर हुन्छ होइन, त्यसपछि स्लो हुन्छ। यसको डिसएडभान्टेज भनेको स्लो हुन्छ, एडभान्टेज भनेको फास्टर हुन्छ। त्यसपछि हाम्रो रियल वर्ल्ड एप्लिकेसनहरूमा चाहिँ हाम्रो सिरियल कम्युनिकेसन युज भएको हुन्छ, यसमा चाहिँ हार्डवेयरहरू पनि सिम्पल हुन्छ होइन। जस स्लो हुने भएर चाहिँ यो लङ डिस्टेन्स डाटा ट्रान्सफर गर्नु पर्यो भने यसको युज गर्न सकिन्छ हामीले भन्ने है। त्यसपछि अर्को चाहिँ हाम्रो यो प्यारल कम्युनिकेसनको फाइदा भनेको चाहिँ के हो भन्दा छिटो हुन्छ, तर यसको चाहिँ डाटा ट्रान्सफर गर्ने सर्किट कम्प्लेक्स हुन्छ होइन, कम्प्लेक्स हार्डवेयर युज हुन्छ। डिसएडभान्टेज भनेको चाहिँ लामो लामो डिस्टेन्समा चाहिँ डाटा ट्रान्सफर गर्न सकिन्न है, अनि यसको चाहिँ सर्किटहरू कम्प्लेक्स हुन्छ, धेरै कस्ट लाग्छ भन्ने कुरो हजुरहरूले पढ्नु होला। त्यसपछि यो चाहिँ कम्पेरिजन जस्तो हो है। सिरियलमा चाहिँ एकचोटिमा एउटा मात्रै बिट ट्रान्सफर हुन्छ एउटा क्लक पल्स छ भने, प्यारलमा चाहिँ एउटा क्लक पल्समा धेरैवटा बिट ट्रान्सफर हुन्छ। यो सिरियल भनेको चाहिँ यो स्लो हो, यो फास्ट हो होइन। यसको सर्किट कम्प्लेक्स हुन्छ, यसको सर्किट चाहिँ सिम्पल हुन्छ। लङ डिस्टेन्स डाटा ट्रान्सफर गर्नु पऱ्यो भने सिरियल कम्युनिकेसन गर्ने है, सर्ट डिस्टेन्स गर्नु पऱ्यो भने प्यारल कम्युनिकेसन गर्ने यहाँ छ है। सिरियल कम्युनिकेसनको इक्जाम्पल भनेको चाहिँ हाम्रो युएसबी होइन, युनिभर्सल सिरियल बस, हाम्रो चाहिँ पेनड्राइभबाट कम्प्युटर होइन डाटा ट्रान्सफर गर्दा साटा, इथरनेट, RS 232, यसमा चाहिँ सबैमा हाम्रो सिरियल ट्रान्सफर हुन्छ। प्यारल कम्युनिकेसनको इक्जाम्पल खासै धेरै छैन है। के के छ त प्यारलको इक्जाम्पल भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, सर्ट डिस्टेन्स सेटेलाइट कम्युनिकेसन होइन, पुरानो पुरानो प्रिन्टरहरू, ओल्ड प्रिन्टर्सहरूमा, अनि इन्टरनेट कम्प्युटर बसेस होइन, एससिएसआई अनि एससिएसआई भनेको स्मल कम्प्युटर सिस्टम इन्टरफेस यसमा युज हुन्छ। ल त्यसपछि यो अर्को पनि छ है, यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। त्यसपछि म जान्छु सिरियल डाटा ट्रान्सफरलाई पनि दुई भागमा क्लासिफाई गरिएको छ, सिङ्क्रोनस र एसिङ्क्रोनस भन्ने। सिङ्क्रोनसमा के हुन्छ भन्दा डाटा ट्रान्सफर गर्दाखेरि ग्याप हुँदैन है, बाइट बाइट चाहिँ एकदम फास्ट ट्रान्सफर हुन्छ अनि एसिङ्क्रोनसमा चाहिँ एउटा बाइट ट्रान्सफर भइसकेपछि केही त्यसमा ग्याप हुन्छ कि ग्याप भनेको चाहिँ म्यासेजमा चाहिँ स्टार्ट बिट र हाम्रो स्टप बिट भन्ने चाहिँ इन्क्लुड गरिन्छ है। त्यसरी डाटा ट्रान्सफर हुन्छ भनेको सिङ्क्रोनस डाटा ट्रान्सफरमा चाहिँ हाम्रो सेन्डर र रिसिभरलाई चाहिँ एउटै क्लक पल्समा चाहिँ हाम्रो सिङ्क्रोनाइज गरिन्छ भने हाम्रो एसिङ्क्रोनसमा चाहिँ त्यस्तो हुँदैन। जस सिङ्क्रोनसमा चाहिँ हाम्रो कन्टिन्युस डाटा ट्रान्सफर हुन्छ, कुनै ग्याप हुँदैन है, स्टार्ट बिट स्टप बिट भन्ने हुँदैन। एसिङ्क्रोनस डाटा ट्रान्सफरमा चाहिँ हाम्रो होइन डाटा ट्रान्सफर हुँदा बाइट डाटा ट्रान्सफर हुँदा ग्याप मेन्टेन हुन्छ र डाटामा पनि स्टार्ट बिट र हाम्रो स्टप बिट राखिन्छ है। यो सिङ्क्रोनस फास्ट हुन्छ, एसिङ्क्रोनस ढिलो हुन्छ होइन। सिङ्क्रोनसको इक्जाम्पल भनेको चाहिँ टेलिफोनिक होइन, हामी चाहिँ रियल टेलिफोनमा बोल्दा अथवा भिडियो कन्फरेन्सिङहरू, अनलाइन गेमिङहरू। एसिङ्क्रोनस भनेको इमेलहरू, फाइल ट्रान्सफर, यो कुराहरू छ है। र यो सिङ्क्रोनसमा चाहिँ फास्ट हुन्छ डाटा ट्रान्सफर। यो चाहिँ यहाँ सिङ्क्रोनसको हेर्न सक्नुहुन्छ, बाइट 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 ट्रान्सफर भएको छ, यहाँ कुनै पनि ग्याप छैन, स्टार्ट बिट स्टप बिट भन्ने छैन होइन। एसिङ्क्रोनस डाटा ट्रान्सफर गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ एउटा बाइट, यो एउटा बाइट ट्रान्सफर भएर यो रहेको डाटा यो ग्याप मेन्टेन भएको छ। त्यसपछि बाइट ट्रान्सफर गर्दाखेरि बाइटको अगाडिपट्टि स्टार्ट बिट हुन्छ, पछाडिपट्टि स्टप बिट मेन्टेन गरिएको हुन्छ है। यो पनि हजुरहरूलाई सोधिसकेको छ, हेर्नु होला, मोड पर्दैन। त्यसपछि चाहिँ हामी 8255A यो भनेको चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि माइक्रो प्रोसेसर अनि आइओ डिभाइस बिचमा चाहिँ धेरै डाटा ट्रान्सफर गर्नु पर्यो भने चाहिँ यसको युज गर्ने हो है। र ए भनेको अपग्रेडेड भर्जन भनेको, पिपिआई भनेको चाहिँ के हो भन्दाखेरि पेरिफेरल। 8251 भन्ने त त्यस्तो यो धेरै इम्पोर्टेन्ट होइन है, मैले पछाडिको भनेको छु।
यहाँ पछाडिपट्टि चाहिँ हजुरहरूलाई चाहिँ एकदम आउन सक्ने यो भन्दा पनि यहाँ यो सिम्पल आइओ होइन, सिम्पल आइओ भनेको चाहिँ सिम्पल माइक्रो प्रोसेसर आइओको कम्युनिकेसन, यसमा चाहिँ डाटा बसमा डाटा छ भन्ने बुझिन्छ है, भ्यालिड डाटा यो। त्यसपछि हामी चाहिँ यो स्टोप भनेको चाहिँ के हो भन्दा सेन्डरले डाटा ट्रान्सफर गरिसकेपछि मैले डाटा बसमा भ्यालिड डाटा राखेँ भन्ने एउटा एक्स्ट्रा सिग्नल पठाउँछ, त्यसलाई चाहिँ स्ट्रोब भन्ने है। डाटा बसमा चाहिँ भ्यालिड डाटा भइसकेपछि स्टोप सिग्नल पठाउने हो, सिग्नल हो केही पनि होइन। यो रिसिभर र हाम्रो चाहिँ सेन्डरको दुईटा इनिसिएटेड चाहिँ स्ट्रोब हुन्छ। त्यसपछि हाम्रो ह्यान्डसेकिङ भनेको चाहिँ सेन्डरले डाटा पठाइसकेपछि रिसिभरले चाहिँ पहिला चाहिँ यसले होइन यो हाम्रो डाटा बसमा चाहिँ भ्यालिड डाटा छ भनेर म्यासेज पठाउँछ, त्यसपछि रिसिभरले पाइसकेपछि डाटा एक्सेप्टेड भन्ने म्यासेज पठाउँछ। यो पनि दुई किसिमको हुन्छ ह्यान्डसेकिङ, सोर्स इनिसिएटेड र डेस्टिनेसन इनिसिएटेड। यो एकदम इम्पोर्टेन्ट चाहिँ होइन है, थर्ड आर्किटेक्चरमा पढ्नुहुन्छ हजुरहरूले। त्यसपछि हजुरहरूले पढ्ने भनेको चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ है यहाँ मुनिपट्टि यो 8255A PPI भन्ने यो चाहिँ हाम्रो चाहिँ यो कम्युनिकेसन गर्नको लागि होइन, माइक्रो प्रोसेसर र हाम्रो चाहिँ आइओ डिभाइस बिचमा चाहिँ कम्युनिकेसन गरेर धेरै डाटा ट्रान्सफर गर्न चाहिँ यसको युज हुन्छ। यसमा चाहिँ तिनवटा चाहिँ हाम्रो चाहिँ पोर्ट छ है, port A, port B, port C भन्ने। पोर्ट ए भनेको चाहिँ यो group port A group A र त्यसपछि यो ग्रुप सीको चाहिँ अप्पर पार्टलाई चाहिँ हामीले पोर्ट ए भनिन्छ होइन। त्यसपछि हाम्रो चाहिँ त्यसपछि अर्को भनेको ग्रुप बी, तिनवटा चाहिँ हाम्रो ग्रुप छ है, ग्रुप ए, ग्रुप बी र ग्रुप सी भन्ने। ग्रुप ए ग्रुप बी भयो, ग्रुप सीलाई चाहिँ ग्रुप सी अप्पर र ग्रुप सी लोवर यसरी डिभिजन गरिएको छ है। र त्यसपछि यो डाटा ट्रान्सफर हुन्छ, यहाँ दुईवटा ग्रुपलाई कन्ट्रोल गर्ने चाहिँ कन्ट्रोल लोजिक यहाँ छ। त्यसपछि हाम्रो डाटा बस बफर होइन, यहाँ चाहिँ रिड राइट कन्ट्रोल लोजिक भन्ने रहेछ। 8255A को पिपिआईको आर्किटेक्चर यो पनि एकदम इम्पोर्टेन्ट छ है, यो हजुरहरूले बनाउनु होला। यसले तिनवटा मोडमा काम गर्छ कि खास। यसको चाहिँ हाम्रो चाहिँ पहिलो भनेको simple IO mode. Simple IO मोडमा चाहिँ यहाँ पछाडि आउँछ है। ल यो कुराहरू हजुरहरूले पढ्नु होला होइन। यो चाहिँ रिसेट कसरी गर्ने भन्ने हो होइन। यो A1 र A0 भनेको चाहिँ कन्ट्रोल सिग्नल हो, दुइटै 0 भयो भने चाहिँ पोर्ट ए सिलेक्सन हुन्छ, 0 1 भयो भने पोर्ट बी सिलेक्सन हुन्छ, 1 0 भयो भने पोर्ट सी सिलेक्सन हुन्छ, 1 1 भयो भने रजिस्टर कन्ट्रोल रजिस्टर सिलेक्सन हुन्छ भन्ने। यहाँ चाहिँ हजुरहरूको यसले चाहिँ हाम्रो दुईवटा मोडमा काम गर्छ है। जेनरली चाहिँ तिनवटा पोर्ट हुन्छ, BSR mode, bit set reset mode र आइओ मोड भन्ने हो। आइओ मोडलाई पनि फर्दर क्लासिफाई गरिएको छ है। Mode 0 simple IO mode, mode 1 भनेको चाहिँ इन्टरफेसिङ विथ ह्यान्डसेकिङ सिग्नल र मोड 2 भनेको बाइडिरेक्सनल आइओ इन्टरफेसिङ भन्ने हो है। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले मोड्स, यदि D7 को भ्यालु 0 भयो भने चाहिँ यहाँ BSR bit set reset मोडमा काम गर्छ, यसको भ्यालु 1 भयो भने चाहिँ होइन यसले चाहिँ आइओ मोडमा काम गर्छ। आइओ मोडलाई पनि फर्दर क्लासिफाई गरिएको छ है। कन्ट्रोल वर्ड भनेको चाहिँ के हो भन्दा यो चाहिँ ग्रुप अफ बिट्स हो होइन। यसले चाहिँ केही चाहिँ हाम्रो यो अपरेसनलाई डिनोटेसन गर्छ। वर्ड भनेको केही माइक्रो अपरेसनलाई डिनोटेसन गर्छ है। माइक्रो अपरेसन भनेको चाहिँ रजिस्टरको होइन, रजिस्टरमा स्टोर भएको डाटा भन्ने अपरेसनलाई माइक्रो अपरेसन भन्ने यहाँ लेखेको छ है। D7 equal to 0 भने बिएसआर मोडमा काम गर्दो रहेछ। बिएसआरको मोडमा यो कुराहरू छ र D7 को भ्यालु 1 भएमा चाहिँ आइओ मोडमा काम गर्छ। मोड 0 भनेको चाहिँ हाम्रो सिम्पल आइओ इन्टरफेसिङ होइन, port A, port B, port C जुनसित पनि आइओ इन्टरफेसिङ गर्ने हो यो। अनि मोड 1 भनेको चाहिँ हाम्रो यसमा चाहिँ ह्यान्डसेकिङ सिग्नलको युज गरिन्छ पोर्ट सीलाई है। पोर्ट ए र पोर्ट बी चाहिँ हाम्रो डाटा ट्रान्सफर गर्न युज हुन्छ। मोड 2 भनेको चाहिँ हाम्रो bidirectional IO interfacing for port A, port B either in mode 0 or mode 1, port C is use for handshaking भनेको छ। अनि कन्ट्रोल वर्ड होइन, कन्ट्रोल वर्डभित्र चाहिँ हाम्रो वर्ड यो चाहिँ हाम्रो ग्रुप अफ बिट्सहरू हो है। अब यो के के सिलेक्सन गर्ने हो भने BSR mode, bit set reset mode होइन। यो चाहिँ हाम्रो यो यसको भ्यालु D7 को भ्यालु 0 भए बिएसआर मोडमा काम गर्छ, यो चाहिँ यो युज हुन्न है। न यो जेनरली सेट 0, त्यसपछि बिट सिलेक्ट तिनटै 0 भयो भने बिट 0 सिलेक्सन हुने, यो भयो 1, तिनटै 1 भयो बिट 7 सिलेक्सन हुने भन्ने हो। यो पनि हजुरले सोधिसकेको छ है। RS-232 भनेको चाहिँ हाम्रो पहिला पहिला होइन कम्प्युटर र प्रोजेक्टरको बिचमा चाहिँ हामीले डाटा ट्रान्सफर गर्नको लागि चाहिँ यस्तो केबलको युज गरिन्थ्यो। यो केबललाई नै खास RS-232 भन्ने हो र यसलाई डिफाइन गर्दाखेरि चाहिँ यो चाहिँ एउटा डाटा ट्रान्सफर गर्ने प्रोटोकल हो। यसको थ्रुबाट चाहिँ हामीले सिरियल्ली होइन कम्प्युटर कम्प्युटर बिच अथवा कम्प्युटर र कुनै हाम्रो डिभाइस बिचमा चाहिँ डाटा ट्रान्सफर गर्न सकिन्छ भनेर हामीले चाहिँ भनिन्छ है। RS-232 is standard communication protocol for connecting computers and their peripheral devices, यो कुराहरू भयो है। यसमा फेरि यो डाटा टर्मिनल इक्विपमेन्ट भनेको चाहिँ यो सेन्डरलाई बुझिन्छ। डाटा कम्युनिकेसन इक्विपमेन्ट भनेको यो डिसी भनेको चाहिँ जेनरली रिसिभरलाई बुझिन्छ है। र त्यसपछि यो फिगर पनि इम्पोर्टेन्ट छ हजुरहरूले। यहाँ चाहिँ RS-232 is a standard protocol used for serial communication होइन। It is used for connecting computers and peripheral devices to allow serial data exchange between them, as it obtains the voltage for the path used for data exchange between the devices भनेर यो भनेछ। यो हजुरहरूले हेर्नु होला है। र यो पोर्टहरू यो फिमेल र मेल पोर्ट भन्ने हो। यो चाहिँ हाम्रो कुन युनिट हो भन्दाखेरि चाहिँ यो चाहिँ मैले हजुरहरूलाई कुन युनिटको बारेमा भने भन्दाखेरि चाहिँ अब चाहिँ मैले हजुरहरूलाई चाहिँ युनिट 5 को बारेमा भन्छु है। युनिट 5मा चाहिँ हजुरहरूले के के भन्ने भन्दा यो मेमोरी म्याप्ड आइओ र अनि त्यसपछि आइसोलेटेड म्याप्ड आइओ। मेमोरी म्याप्ड आइओमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, यो मेमोरी म्याप्ड आइओमा चाहिँ मेमोरीभित्र चाहिँ हाम्रो चाहिँ आइओको इन्स्ट्रक्सनहरू एकै ठाउँ राखिन्छ। यिनीहरूलाई एक्सेस गर्नको लागि एउटै बसको युज हुन्छ है, एउटै कन्ट्रोल लाइनको युज हुन्छ कन्ट्रोल गर्नको लागि। तर आइसोलेटेड म्याप्ड आइओमा चाहिँ हाम्रो मेमोरी र हाम्रो आइओ छुट्टा छुट्टै हुन्छ आइओ स्पेस, र यिनीहरूले चाहिँ हाम्रो चाहिँ address bus data bus same use गर्छन्, तर यिनीहरूको कन्ट्रोल लाइनहरू फरक फरक हुन्छ भन्ने हो है। यो चाहिँ हाम्रो यो आइसोलेटेड म्याप्ड आइओ भनेको चाहिँ यो ट्रेडिसनल कन्सेप्ट हो होइन। यो चाहिँ यो मोडर्न कन्सेप्ट हो भन्ने। यो मेमोरी म्याप्ड आइओ भनेको चाहिँ यो ट्रेडिसनल कन्सेप्ट हो है। यहाँ चाहिँ यसको डिफ्रेन्स बिट्विन हेरौँ है त। आइसोलेटेड आइओमा चाहिँ यो भन्ने छ, यो भयो। अनि त्यसपछि यो चाहिँ आइसोलेटेड आइओ भनेको चाहिँ हाम्रो चाहिँ इन्टेल 8085 8086मा युज हुँदो रहेछ। अहिलेको चाहिँ मेमोरी म्याप्ड आइओमा चाहिँ यो मेमोरी म्याप्ड आइओ भनेको चाहिँ हाम्रो यो मोडर्न कन्सेप्ट रहेछ है। आर्म प्रोसेसरहरू एमआइपिएस, एभिआर, रिक्सहरूले यो युज गर्छ। अरू पनि छ यहाँ हजुरहरूले हेर्नु होला। डिएमए डाइरेक्ट मेमोरी एक्सेस, यसको बारेमा मैले भिडियो हाम्रो च्यानलमा बनाइसकेको छु, पढाइसकेको छु, त्यसबाट हेर्नु होला। डिएमए डाइरेक्ट मेमोरी एक्सेस भनेको चाहिँ सिपियुको इन्भल्भमेन्ट बिना चाहिँ आइओ डिभाइस र मेमोरीको बिचमा चाहिँ कम्युनिकेसन गराउने हो। यो कम्युनिकेसनलाई चाहिँ डिएमए कन्ट्रोलर भन्ने हार्डवेयरले ह्यान्डल गर्छ है। यो चाहिँ डिएमए अपरेसनको बारेमा चाहिँ डिस्क्राइब गरेको। सबैभन्दा पहिला चाहिँ आइओ डिभाइसले रिक्वेस्ट गर्छ। यो रिक्वेस्ट गरिसकेपछि यो बस रिक्वेस्टको रूपमा चाहिँ यसको रिक्वेस्ट चाहिँ सिपियुसम्म जान्छ। सिपियुले चाहिँ आफूले युज गरेको एड्रेस बस, डाटा बस र कन्ट्रोल बसलाई हाई इम्पिडेन्स स्टेटमा राख्छ भनेको यो ओपन सर्किटमा राख्नु भनेको, ओपन सर्किट भनेको त्यसपछि कुनै पनि अपरेसन हुन्न। त्यसपछि यसले चाहिँ आफूले युज गरेको बसलाई चाहिँ डिएमए कन्ट्रोललाई ह्यान्डओभर गर्छ। डिएमए कन्ट्रोलले ह्यान्डओभर गरिसकेपछि यसले चाहिँ यसलाई चाहिँ एउटा एक्नोलेजमेन्ट पठाउँछ। त्यसपछि हाम्रो यो आइओ डिभाइस र अनि मेमोरी बिचमा कम्युनिकेसन हुन्छ। यो कम्युनिकेसनलाई चाहिँ डिएमए भन्ने है। डिएमए कन्ट्रोलर भनेको चाहिँ हाम्रो चाहिँ कन्ट्रोल युनिटभित्र हुने चाहिँ एउटा हार्डवेयर हो, जसले चाहिँ डिएमए अपरेसन गराउन हेल्प गर्छ। यो पढ्नु होला है। यो डिएमए लङ क्वेसनमा सोध्ने एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। डिएमए कन्ट्रोलर अनि डिएमए कन्ट्रोलरले के के रजिस्टर युज गर्छ भन्दै एड्रेस रजिस्टर युज गर्छ, वर्ड काउन्ट रजिस्टर युज गर्छ, कन्ट्रोल रजिस्टर युज गर्छ। यो डिएमए कन्ट्रोलर पनि हजुर लङ क्वेसनमा सोध्न सक्छ, यो पनि राम्रोसित पढ्नु होला है। अरू लङ क्वेसनमा सोध्न सक्ने टपिकहरू। त्यसपछि डिएमएको तिनवटा mode, burst mode, transparent mode र साइकल स्टेलिङ मोड भन्ने तिनवटा मोडमा काम गर्ने, यसको भित्र जान परेन है। यहाँ पनि हाम्रो चाहिँ इन्टरप्टको बारेमा रहेछ। इन्टरप्टको बारेमा चाहिँ मैले हजुरहरूलाई पहिला पनि एकचोटि भनिसकेको थिएँ है। इन्टरप्ट भनेको चाहिँ हार्डवेयर अथवा सफ्टवेयरले जेनेरेट गर्ने सिग्नल जसले चाहिँ माइक्रोप्रोसेसरको एटेन्सन गेन गर्छ भन्ने होइन। अब प्रायोरिटीको आधारमा चाहिँ इन्टरप्ट है। अब हामीले 8085 अनुसार यो पोलिङ भनेको के हो भन्दा इन्टरप्टमा चाहिँ के हुन्छ भन्दा एउटा सिग्नलले चाहिँ हाम्रो माइक्रोप्रोसेसरको एटेन्सन गेन गर्छ, हार्डवेयरले जेनेरेट गरेको अथवा सफ्टवेयरले जेनेरेट गरेको जुनसुकै सिग्नलले पनि माइक्रोप्रोसेसरको एटेन्सन गेन गर्ने हो भने पोलिङमा चाहिँ के हुन्छ भन्दा माइक्रोप्रोसेसरले चाहिँ कुनै आइओ डिभाइसलाई चाहिँ एटेन्सन चाहियो कि भनेर चाहिँ कन्टिन्युस चेक गर्छ कि। जस्तै यो माइक्रो कन्ट्रोलरहरूमा यो हुन्छ कि यो जस्तै माइक्रो प्रोसेसरले माइक्रो कन्ट्रोलरले चाहिँ सेन्सरले केही डाटा लियो कि भनेर चाहिँ कन्टिन्युस चेक गर्ने, त्यसलाई पोलिङ भन्ने। इन्टरप्ट र पोलिङमा के फरक छ भन्दा इन्टरप्टको सिग्नलले चाहिँ माइक्रो प्रोसेसरको एटेन्सन गेन गर्न सक्छ होइन, तर पोलिङमा चाहिँ माइक्रो प्रोसेसरले चाहिँ एटेन्सन खोजेको भने कन्टिन्युस चेक गर्दाखेरि माइक्रो प्रोसेसरको बढी टाइम वेस्ट हुन्छ है। यो पोलिङ भन्दा चाहिँ इन्टरप्ट चाहिँ बढी इफिसियन्ट हुन्छ, किन भन्दा पोलिङमा चाहिँ माइक्रो प्रोसेसरको बढी टाइम वेस्ट हुन्छ। माइक्रो प्रोसेसरको मेन काम भनेको केही कुरा कम्प्युटेसन गर्ने हो, यसको टाइम वेस्ट गर्न हुन्न है। र मैले इन्टरप्ट र पोलिङ बारेमा भनिसकेको छु है, यो पनि हजुरहरूले हेर्नु होला होइन। त्यसपछि हामी चाहिँ इन्टरप्ट भर्सेस पोलिङ होइन। इन्टरप्ट भनेको चाहिँ बढी इफिसियन्ट हुन्छ है। इन्टरप्टले चाहिँ हाम्रो टाइम सेभ गर्छ भने पोलिङमा चाहिँ टाइम बढी वेस्ट हुन्छ। र इन्टरप्ट मास्किङ भनेको चाहिँ इन्टरप्टले चाहिँ होइन कसरी चाहिँ हाम्रो इन्टरप्टलाई ह्यान्डल गर्छ होइन, कुन प्याटर्नमा चाहिँ इन्टरप्टलाई चाहिँ होइन सर्भिस दिन्छ, त्यसलाई चाहिँ इन्टरप्ट मास्किङ भन्ने। इन्टरप्ट जेनेरेट भइसकेपछि इन्टरप्ट सर्भिस रुटिनले चाहिँ इन्टरप्टलाई ह्यान्डल गर्ने हो है।
र हाम्रो चाहिँ यो 8259 इन्टरप्ट कन्ट्रोलर भन्ने यो पनि एकदमै इम्पोर्टेन्ट छ है। यसलाई चाहिँ प्रोग्रामेबल इन्टरप्ट कन्ट्रोलर PIC पनि भनिन्छ। यसको यो आइसी युज गर्ने हो भने माइक्रोप्रोसेसरले चाहिँ धेरैवटा इन्टरप्टलाई ह्यान्डल गर्न सक्छ भन्ने। यसमा चाहिँ एउटा स्टेजमा चाहिँ 8वटा इन्टरप्ट ह्यान्डल हुन्छ। सबैभन्दा पहिला चाहिँ यो 8वटा पिनबाट इन्टरप्ट यसमा आउँछ है। यस इन्टरप्ट रिक्वेस्ट रजिस्टर भन्ने पिनबाट यसमा आइसकेपछि प्रायोरिटी रिसल्भर भन्नेले चाहिँ कसको प्रायोरिटी हाई छ त्यही अनुसारले चाहिँ प्रायोरिटी मेन्सन गर्छ। त्यसपछि प्रायोरिटी मेन्सन गरिसकेपछि त्यसले चाहिँ इन सर्भिस रजिस्टरमा अब जसको प्रायोरिटी हाई हो त्यसलाई चाहिँ हाम्रो यो के अरे सर्भिस दिने भनेर चाहिँ यसले यसमा पठाउँछ। त्यसपछि चाहिँ यो इन्टरप्टको रूपमा चाहिँ आइएनटी पिन होइन, इन्टरप्ट रिक्वेस्टको रूपमा चाहिँ माइक्रोप्रोसेसरसम्म जान्छ। त्यसपछि माइक्रोप्रोसेसरले चाहिँ आइएनटी भनेको इन्टरप्ट एक्नोलेजमेन्ट, यो सिग्नलको थ्रुबाट चाहिँ त्यो इन्टरप्ट ह्यान्डल हुन्छ भने यो पनि हजुरहरूले लङ क्वेसनमा सोध्न सक्छ है। इन्टरप्ट मास्क रजिस्टरको काम भनेको चाहिँ इन्टरप्टलाई चाहिँ कसरी चाहिँ हामीले कुन प्याटर्नमा चाहिँ सर्भिस दिने भनेर यसमा चाहिँ हाम्रो प्याटर्न हुन्छ, त्यसलाई चाहिँ इन्टरप्ट मास्क रजिस्टर भन्ने, इन्टरप्ट मास्किङ भन्ने है। र यो कुराहरू छ। अब चाहिँ यो यसको कन्ट्रोल कम्पोनेन्टहरू यो पनि हजुरहरूले हेर्नु होला है। हजुरहरूले चाहिँ लङ क्वेसनमा सोध्न मिल्ने टपिक हो यो पनि। त्यसपछि हाम्रो चाहिँ प्रायोरिटी यसले यसको तिन चारवटा मोडमा काम गर्छ है। इन्टरप्ट साइकल, इन्टरप्ट चाहिँ हाम्रो इन्स्ट्रक्सन एक्जिक्युट भएको बेलामा चाहिँ इन्टरप्ट जेनेरेट हुने हो है। र इन्स्ट्रक्सन साइकल भनेको चाहिँ इन्स्ट्रक्सन फेच डिकोड एक्जिक्युट हुन कति टाइम लाग्छ त्यसलाई इन्स्ट्रक्सन साइकल हो नि। त्यो इन्स्ट्रक्सन साइकल भएको बेला इन्टरप्ट जेनेरेट हुन्छ र इन्टरप्टलाई चाहिँ इन्टरप्ट सर्भिस रुटिनले ह्यान्डल गर्छ है। यो कुराहरू पनि हजुरहरूले हेर्नु होला। इन्स्ट्रक्सन साइकल चलिरहेको बेला स्टार्ट भयो, फेच नेक्स्ट इन्स्ट्रक्सन होइन, नेक्स्ट इन्स्ट्रक्सन फेच हुन्छ, एक्जिक्युट इन्स्ट्रक्सन। यदि चाहिँ त्यो इन्स्ट्रक्सन एक्जिक्युट हुँदा हुँदै इन्टरप्ट जेनेरेट भयो भने त्यहाँ चाहिँ इन्टरप्ट सर्भिस रुटिनले चाहिँ इन्टरप्टलाई ह्यान्डल गर्छ है। इन्टरप्ट साइकल चल्छ, इन्स्ट्रक्सन साइकलभित्र इन्टरप्ट साइकल चल्छ। इन्स्ट्रक्सन यो इन्टरप्ट साइकल सकिएपछि फेरि चाहिँ कन्टिन्युस इन्स्ट्रक्सन साइकल चल्छ। यो कुराहरू हजुरहरूले पढ्नु होला। इन्टरप्ट सर्भिस रुटिनले चाहिँ होइन इन्टरप्टलाई ह्यान्डल गर्ने यो मेकानिजम छ, यो फ्लो चार्ट है। स्टार्ट भयो, interrupt occurs, process saves, interrupt occur भइसकेपछि प्रोसेसरले चाहिँ आफ्नो कन्टेन्टलाई चाहिँ होइन कन्टेक्स्टलाई चाहिँ कतै सेभ गर्छ है, कतै राख्छ स्ट्याकमा। त्यसपछि त्यसले चाहिँ कहाँ इन्टरप्ट भएको आफ्नो कन्ट्रोल चाहिँ त्यहाँसम्म पुर्याउँछ। त्यसपछि जहाँ इन्टरप्ट भएको जेनेरेट भएको त्यो ठाउँको चाहिँ काम गरेर सकिसकेपछि फेरि चाहिँ प्रोसेसरको फ्लो होइन प्रोग्रामको फ्लो चाहिँ फेरि चाहिँ पुरानो ठाउँमा फर्किन्छ। यसरी चाहिँ हाम्रो चाहिँ के अरे इन्टरप्ट ह्यान्डल हुन्छ है, एक्जिक्युट इन्टरप्ट ह्यान्डलर। त्यसपछि पर्फर्म आइएसआर होइन, interrupt service routine, restore context भनेको चाहिँ फेरि स्ट्याकबाट चाहिँ माइक्रोप्रोसेसरले पहिलाको कन्टेक्स्ट लिन्छ, पहिला काम फेरि कन्टिन्युस गर्छ। Resume normal execution, normal execution पुरानै नर्मल एक्जिक्युसन रिज्युम गर्छ भनेको है। यो कुराहरू छ, हजुरहरूले हेर्नु होला है। यो च्याप्टर पनि इम्पोर्टेन्ट नै हो। त्यसपछि हजुरहरूलाई चाहिँ पढ्ने भनेको के भन्दा च्याप्टर 4। च्याप्टर 4बाट चाहिँ हजुरहरूलाई चाहिँ एउटा लङ क्वेसनमा चाहिँ एउटा प्रोग्रामिङ होइन 8085बाट चाहिँ हजुरहरूलाई चाहिँ लङ क्वेसन आउँछ। 8086बाट चाहिँ स्ट्रिङ प्रिन्टको सर्ट क्वेसन आउँछ। अब एसेम्बलर होइन, एसेम्बलर भनेको चाहिँ एउटा टुल हो जसले चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेजमा लेखेको कोडलाई चाहिँ मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ है। हामीले पढेको चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्राम हो, त्यसलाई चाहिँ मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने भनेको एसेम्बलरले हो है। एसेम्बलरको पनि one pass two pass assembler भन्ने हुन्छ। अब यहाँ सोर्स कोडलाई चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज एसेम्बलरको युज गरेर चाहिँ हाम्रो अब्जेक्ट कोडमा कन्भर्ट गर्ने। कम्प्युटर भनेको मेसिन ल्याङ्ग्वेज हो, कम्प्युटरले बुझ्ने भाषा 0 1 हो है। हामीले लेखेको निमोनिक्सहरूलाई चाहिँ यसमा कन्भर्ट गर्ने भनेको एसेम्बलरले हो है। लिङ्कर होइन, लिङ्करले चाहिँ हाम्रो के अरे के लेखाएको छ भन्दा a linker is a software tool that takes object code generated by the compiler होइन। कम्पाइलरले चाहिँ हाम्रो अब्जेक्ट कोड जेनेरेट गरिसकेपछि त्यसलाई चाहिँ नेसेसरी लाइब्रेरीहरूसित जोइन गरेर होइन एक्जिक्युट गर्ने काम चाहिँ लिङ्करको हो है। यहाँ लिङ्करको पनि यहाँ काम देखिन्छ है। सोर्स कोडलाई कम्पाइलरले चाहिँ कम्पाइल गरिसकेपछि अब्जेक्ट कोडमा कन्भर्ट गर्छ। अब्जेक्ट कोडलाई चाहिँ लिङ्करले चाहिँ अरू अरू एडिसनल फाइलहरू होइन लाइब्रेरीहरू चाहिँ जोडेर त्यसपछि पछि चाहिँ लोडरले चाहिँ होइन त्यसलाई एक्जिक्युट गर्ने, मेमोरी स्टोर गर्ने भन्ने हो। र हाम्रो लिङ्करको पनि स्ट्याटिक लिङ्कर र डाइनामिक लिङ्कर भन्ने हुन्छ। जस्तै हाम्रो सी सी प्लस प्लसमा चाहिँ हामीले युज भएको जिसिसी, जी प्लस प्लस कम्पाइलरहरू यिनीहरूले डाइरेक्ट युज गर्छ है। जाभाको लागि Java virtual machine, Java C होइन एन्ड भन्ने यिनीहरू छ, हेर्नु होला। प्रिप्रोसेसर डाइरेक्टिभ होइन, preprocessor directive is a program that is invoked by the compiler to process code before compilation है। प्रिप्रोसेसर डाइरेक्टिभ भनेको ह्यासबाट स्टोर हुन्छ कि प्रोग्राम प्रोग्रामले कसरी काम गर्ने भनेर लेखेको इन्स्ट्रक्सन हो, तर ह्यासबाट सुरु हुन्छ। जस्तै सी प्रोग्रामिङमा ह्याज इन्क्लुड stdio.h यस्तो यस्तो भनेकै खास प्री प्रोसेसर हो क्या है। अनि त्यसपछि हाम्रो चाहिँ सब रुटिन भनेको चाहिँ मेन प्रोग्रामभन्दा बाहिरपट्टि एउटा प्रोग्राम हुन्छ जसले चाहिँ जुन एक्जिक्युट हुँदा केही स्पेसिफिक टास्क पर्फर्म गर्छ, त्यसलाई चाहिँ सब रुटिन भन्ने होइन। प्रोसिडियर भनेको के हो यहाँ छ है। प्रोसिडियर अनि म्याक्रो होइन, म्याक्रो भनेको ग्रुप अफ हाम्रो चाहिँ इन्स्ट्रक्सन हो, सिङ्गल युनिटमा हुन्छ। यो कुराहरू हजुरहरूले हेर्नु कहिलेकाहीँ सोध्छ। प्रोसिडियर र म्याक्रोको डिफ्रेन्स बिट्विन पनि इम्पोर्टेन्ट छ है। लेखा छ, "A macro is a set of instructions defined within name which gets expanded inline at every call. A procedure is a block of code that performs a task and called using call instruction" भनेछ है। यसको लागि चाहिँ हाम्रो चाहिँ कल रिटर्न भन्ने ओभर रेट हुँदो रहेछ, यता चाहिँ नहुँदो रहेछ है। म्याक्रोले चाहिँ लेस मोर मेमोरी लिँदो रहेछ, यता चाहिँ लेस मेमोरी होइन। यो पनि हेर्नु होला हजुरहरूले। त्यसपछि हाम्रो म्याक्रो डेफिनेसन डाइरेक्टिभ भनेर यो रहेछ है। ल, म स्लाइडमा चाहिँ के के बनाएको थिएँ, अब्जेक्ट लाइक म्याक्रोज, यो सबै क्लासमा चाहिँ पढाउँदाखेरि चाहिँ मैले पढाइरहेको छु। अब यो पढाउनु छोडेपछि कन्फ्युजन भइन्छ है। यो चाहिँ मैले हजुरहरूलाई यसो गाइड गर्न खोजेको। 8085मा चाहिँ कस्तो प्रोग्राम आउँछ भन्दा यहाँ हेर्ने हजुरहरूले। हजुरहरूले चाहिँ यो 8085 माइक्रो प्रोसेसरमा कस्तो कस्तो प्रोग्राम पढ्ने भन्दाखेरि हजुरहरूलाई चाहिँ सिरिजको सम निकाल्ने प्रोग्राम, एरेको चाहिँ लार्जेस्ट ग्रेटेस्ट, एरेको सम है, यस्तो प्रोग्रामहरू चाहिँ अथवा चाहिँ अब एरेलाई सर्टिङ गर्ने प्रोग्रामहरू लङ क्वेसनमा सोधिरहेको छ। यो प्रोग्राम पनि हाम्रो एकदमै इम्पोर्टेन्ट हो है। Program to print the numbers 1 to 10 कसरी प्रिन्ट गर्ने भन्दाखेरि चाहिँ होइन, हामीले चाहिँ नम्बरलाई चाहिँ कति स्टोर गर्नु पर्यो है। अकुमुलेटरमा चाहिँ पहिला चाहिँ हामीले 1 राख्नु पर्यो, त्यसपछि चाहिँ होइन काउन्टमा 0 राख्नु पर्यो, त्यसपछि चाहिँ बढाउँदै बढाउँदै जाने हो है, 10सम्म पुग्न पर्यो होइन। यसरी चाहिँ हामीले गर्न सकिन्छ। त्यसपछि यो भयो, यो प्रोग्राम यहाँ मैले रन भएको प्रोग्राम राखेको छु है। अनि अड नम्बर होइन, 1देखि 10सम्म अड नम्बर पत्ता लगाउनु पर्यो भने चाहिँ हामीले नम्बरलाई चाहिँ दुईचोटि इन्क्रिमेन्ट गर्नुपर्छ है। पहिला चाहिँ अकुमुलेटरमा 1 राख्ने, हाम्रो काउन्टरमा चाहिँ हाम्रो 5 राख्ने, त्यसपछि नम्बरलाई चाहिँ दुईचोटि होइन दुईचोटि बढाउनु पर्छ, 1देखि 2, 2देखि 3, अनि त्यसपछि हाम्रो काउन्टरको भ्यालु घटाउने, प्रिन्ट गर्ने, यसरी गर्न सकिन्छ। अनि त्यसपछि हाम्रो 1देखि 10सम्मको इभन नम्बरको लागि पनि त्यही हो है, स्टेप चाहिँ 2 हुन्छ, यो हजुरहरूले जान्नु भएको छ। त्यसपछि चाहिँ एरेको प्रोग्रामको चाहिँ होइन सिरिजको चाहिँ सम निकाल्ने, यो पनि एकदमै इम्पोर्टेन्ट छ। पहिला अकुमुलेटरमा 0 स्टोर गर्ने हो, त्यसपछि हाम्रो चाहिँ मेमोरी लोकेसनको डाटालाई चाहिँ अकुमुलेटरकोसित जोड्ने होइन, क्यारी आए चाहिँ क्यारीको भ्यालु 1ले बढाउने। यसरी चाहिँ हामीले कतिवटा नम्बरको सम निकाल्ने, काउन्टको भ्यालु घटाउँदै जानुपर्छ जोडेपछि। यसरी चाहिँ हामीले सम फाइन्ड आउट गर्न सकिन्छ। पछि चाहिँ समलाई एउटा मेमोरी लोकेसनमा स्टोर गर्ने, क्यारीलाई अर्को मेमोरी लोकेसनमा स्टोर गर्न सकिन्छ है। त्यसपछि एरेको चाहिँ लार्जेस्ट नम्बर पत्ता लगाउने, अकुमुलेटरमा पहिला चाहिँ हाम्रो एउटा नम्बर पठाउने, त्यसपछि प्रत्येक नम्बरसित कम्पेयर गर्ने हो। लार्जेस्ट नम्बर भयो भने अकुमुलेटरमा चाहिँ हामीले अकुमुलेटरमा जसरी पनि लार्जेस्ट राख्नुपर्छ है। सपिङ गरेर यदि अकुमुलेटरको लार्जेस्ट छ भने ठिक छ, अकुमुलेटरभन्दा बाहिर रजिस्टरको कुनै मेमोरी लोकेसनको डाटा लार्जेस्ट छ भने त्यसलाई चाहिँ सपिङ गरेर जसरी पनि अकुमुलेटर लार्जेस्ट नम्बर राख्नुपर्छ। काउन्टको भ्यालु 0 भइसकेपछि चाहिँ अकुमुलेटर स्टोर भएको डाटालाई चाहिँ कतै मेमोरी लोकेसन स्टोर गरेको त्यो चाहिँ हाम्रो लार्जेस्ट नम्बर हुन्छ है। त्यसपछि स्मलेस्ट नम्बर पनि त्यही हो है। अकुमुलेटर कुनै नम्बर राख्ने, त्यसपछि चाहिँ कम्पेयर गर्दै जाने हो। यदि नम्बर सानो भयो भने अकुमुलेटरमै हामीले सपिङ गर्नुपर्छ। त्यसरी चाहिँ हामीले स्मलेस्ट नम्बर पनि पत्ता लगाउन सकिन्छ। त्यसपछि हाम्रो चाहिँ यो सर्टिङ गर्नको लागि अलिक कम्प्लेक्स छ यो प्रोग्राम। हामीलाई चाहिँ दुईवटा चाहिँ हाम्रो यो काउन्टर चाहिन्छ, बी र सी भन्ने। बीलाई चाहिँ हाम्रो आउटर काउन्टर, सी भनेको इनर काउन्टर है। यसरी चाहिँ हाम्रो यो लार्जेस्ट फाइन्ड गर्ने कि कन्सेप्ट हो, तर हल्का चाहिँ अलि धेरै छ है, यो हेर्नु होला यो हजुरहरूले। त्यसपछि सर्टिङ भइसकेपछि होइन, अनि अर्को दुईवटा काउन्टरको युज गर्ने। यसरी चाहिँ हजुरहरूलाई चाहिँ सोध्न सक्छ है यो प्रोग्राम पनि। सब रुटिनवाला प्रोग्राममा चाहिँ फ्याक्टोरियल फाइन्ड आउट गर्ने प्रोग्राम पनि लङ क्वेसनमा सोधेको छ है। सब रुटिन भनेको चाहिँ मेन प्रोग्रामभन्दा बाहिरपट्टि अर्को प्रोग्राम बनाएको हो, यसलाई सब रुटिन बनाएको हो है। सब रुटिन कल हुन्छ, यहाँ मल्टिप्लिकेसन अपरेसन यहाँ हुन्छ, पछि यसले भ्यालु रिटर्न गरिदिन्छ। यसरी पनि यो प्रोग्रामलाई चाहिँ सब रुटिनको थ्रुबाट पनि फ्याक्टोरियल फाइन्ड आउट गर्ने प्रोग्राम गर्न सकिन्छ। त्यसपछि 8086को कुरा गर्दाखेरि 8086मा चाहिँ यो क्यारेक्टर प्रिन्ट गर्ने भन्दा पनि हजुरहरूलाई चाहिँ नर्मल्ली चाहिँ स्ट्रिङ प्रिन्ट गर्ने प्रोग्राम आउन सक्छ है। यसरी लेखिन्छ यो मोडल स्मल होइन, स्ट्रिङ डिबी होइन, यो चाहिँ त्यसपछि डबल कोटेसनभित्र स्ट्रिङ, अनि स्ट्रिङलाई चाहिँ इन गर्दाखेरि चाहिँ डलरको युज हुन्छ। यो के के हो यो युज गर्ने है। यसरी चाहिँ हामीले लेख्न सकिन्छ प्रोग्रामलाई। यो नर्मल स्ट्रिङ प्रिन्ट गर्ने प्रोग्राम चाहिँ हजुरहरूले हेरेर जानु होला। यसबाट चाहिँ हजुरहरूलाई सोध्ने भनेको चाहिँ कहिलेकाहीँ चाहिँ स्ट्रिङलाई रिभर्स गर्ने प्रोग्राम, रिभर्स गर्ने प्रोग्राम चाहिँ अलि लामै छ है। यो अलि लामै छ। हजुरहरूलाई चाहिँ अप्पर केस लोवर केसमा कन्भर्ट गर्ने प्रोग्राम पनि हजुरहरूलाई सोध्न सक्छ है, त्यो पनि हेर्नु होला। प्रोग्रामलाई भन्दा पनि थ्योरिटिकल कुरालाई फोकस गर्नु होला है। अब हजुरहरूलाई चाहिँ 8085बाट चाहिँ त्यही सिरिज अथवा एरेबाट चाहिँ एउटा लङ क्वेसनमा आउँछ र 8086बाट चाहिँ हजुरहरूलाई चाहिँ जेनरली चाहिँ 5 मार्क्समा चाहिँ स्ट्रिङको प्रोग्राम सोधिरहेको छ। राम्रोसित प्रिपेयर गर्नु होला, एक्जाम एकदमै राम्रो गर्नु होला भन्दै आजको भिडियोलाई मैले यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्ते।